सरकारले असोज 3 गतेदेखि धरहरा अस्थायी रूपमा सञ्चालनमा ल्याउने भएको छ। मन्त्री परिषदको बिहिबार साँझ बसेको बैठकले संविधान दिवस अर्थात् असोज 3 गतेको अवसर पारेर अस्थायी रूपमा धरहरा सर्वसाधारणका लागि खुला गर्ने निर्णय गरेको हो। यसअघि धरहरा सञ्चालनको जिम्मा काठमाडौँ महानगरपालिकालाई दिएको थियो। काठमाडौँ महानगरपालिकाले साइड वर्कर्सको नामको निजी कम्पनीलाई सञ्चालनको जिम्मा दिएको थियो। मन्त्री परिषदको बैठकले धरहरा सञ्चालनको जिम्मा सहरी विकास मन्त्रालयलाई दिने तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि 2078 वैशाख 11 गते नै धरहराको उद्घाटन गरिसक्नु भएको छ। त्यतिबेला धरहराको स्तम्भ निर्माण गरिएको भए पनि भूमिगत पार्किङ लगायतका संरचना बनाउने काम भने बाँकी थियो। 2072 वैशाख 12 गतेको भूकम्पले धरहरा भत्काएको थियो। भीमसेन स्तम्भको नामले समेत परिचित धरहराको भग्नावशेष अहिले निर्माण धरहरा भन्दा पछाडि देख्न सकिन्छ। उक्त भग्नावशेषलाई सिसाले छोपेर सर्वसाधारणले देख्न सकिने गरी राख्ने सरकारको तयारी छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2075 साल असोज 24 गते धरहरा क्षेत्रका संरचना निर्माणको लागि ठेक्का लगेको थियो। डिजाइन स्विटी रमन रेग्मीले करिब 3 अर्ब 48 करोड अनुमानित लागतमा ठेक्का 2075 असोज 24 गते पाएको थियो। अहिले 42.2 रोपनी क्षेत्रफलमा फैलिएको धरहरा भीमसेन थापाले 11 तले बनाएका थिए। 90 सालको भुइँचालोमा भत्केर उक्त धरहरा 9 तलामा सीमित भएको थियो। त्यसपछि 9 तला नै राखेर पुनर्निर्माण भएको थियो। अहिले बाहिरबाट देखिँदा 11 तले छ, भित्र भने 22 तला देखिन्छ। जमिन मुनि 3वटा तला बनाइएका छन्। धरहराको वरपर विश्राम स्थल सहितको बगैँचा छ। ऐतिहासिक सुन्धारामा 24 घण्टा पानी आउनेछ। परिसरमा सङ्ग्रहालय, रङ्गीन फोहरा जस्ता प्रदर्शनी, स्मारिका, पसल लगायतका संरचना बनाउने तयारी छ। 3 तले अन्डरग्राउन्ड पार्किङ पनि बनाइएको छ, जहाँ 400 गाडी र 400 मोटरसाइकल पार्किङ गर्न सकिने धरहरा सञ्चालक समितिले जानकारी दिएको छ।